हजुर, यो के हो दिदी? यो चियापत्तीको धुलो जस्तो लाग्यो मलाई यो यसो हेर्दा, झट्ट हेर्दा के हो दिदी यो?
कम्पोस्ट मल हो नि यो, चियापत्तीको धुलो होइन। अघि माथि बनाउँदै गरेको कम्पोस्ट मल देख्नु भएको थियो नि, त्यसको फाइनली रूप चाहिँ यो।
ए, त्यसैबाट यो बन्ने हो।
त्यसैबाट त्यो पुरै पाकिसकेपछि चाहिँ त्यसलाई हामीले छानेर चालेर यस्तो बनाउन सक्छौँ।
हजुर।
त्यस पछाडि यस्तो हुन्छ।
वा, यस्तो पो हुन्छ है। यसलाई हामीले छुँदा केही असर गर्दैन?
केही कम्पोस्ट मल हो, के को असर गर्छ यसले त एकदम फाइदा गर्छ। त्यो बिरुवाहरू सबैमा यही नै प्रयोग गर्ने हो। ल हेर्नुहोस् त,
यो चाहिँ दिदीले अब यो के बेच्नु पनि हुन्छ कि के छ यो?
यो बेच्नको लागि भन्दा नि अहिले चाहिँ मैले उसको लागि हो, यदि तपाईँहरूलाई चाहियो भने चाहिँ यो बेच्न पनि सकिन्छ। यो चाहिँ हाम्रो एउटा कम्पोस्ट प्लानिङै छ, नेप्सेम्याक सेवा प्रणाली भन्नेले कम्पोस्ट मलै उत्पादन गर्ने काम गर्छ।
हजुर,
त्यहाँबाट चाहिँ यो मल बिक्री वितरण पनि हुन्छ।
बिक्री पनि हुन्छ।
हजुर,
जस्तै एउटा बिरुवामा यो कति हाल्नुपर्छ एउटा गमलामा?
अब बिरुवा कत्रो छ भन्ने कुरा हो।
हजुर,
तपाईँको प्राय मैले चाहिँ यति यति गरेर हालिदिन्छु होइन एउटा बिरुवामा।
एउटा बिरुवामा। हजुर।
त्यो त बिरुवा कत्रो छ, के रोपिँदैछ हामीले भन्ने कुरामा भर पर्ने हो। अब सागहरू छ भने यसरी छरछर छरिदिने हो माथिबाट बिउरो गर्ने। अब खुर्सानीहरू गोडेर हाल्ने हो भने प्रत्येकमा एक एक मुठी हालिदिने हो।
अब यो कम्पोस्ट मल भनेको चाहिँ यो कुहिएको चिजहरू नैबाट बन्ने,
कुहिएको चाहिँ नभनौँ, पाकेको गल्ने जुन फोहोरहरू छन् त्यो पाकेको के, कुहिएपछि त गनाउँछ नि त, यो त गनाउँदैन।
पाकेको चिजहरूबाट।
अनि कुहिएर होइन, कम्पोस्ट मल कुहिएर हुँदैन, पाकेपछि हुन्छ कि, पकाएको
हो, पकाएको मललाई भनेपछि
मल। फेरि आगोले होइन, प्रविधिबाट पाकेको। हामीले दाउरा आगो ग्यास बालेर पकाएको चाहिँ होइन, फेरि त्यो बुझ्नु होला। प्रविधिबाट पकाइएको मल भनेको चाहिँ यो प्राकृतिक रूपमा प्रविधि प्रयोग हुन्छ यसमा।
प्राकृतिक रूपमै पाकेको भनौँ न, प्रविधि पनि प्रयोग भएन यसमा चाहिँ। हो,
कम्पोस्ट मल बनाउनलाई जस्तै कस्तो हुन्छ भने तपाईँ यहाँ देख्नुहुन्छ है,
जस्तै हजुरले माथि अघि देखाउनु भयो त्यो कम्पोस्ट केही पनि प्रविधि छैन।
देखाएँ, त्यसमा प्रविधि हुन्छ। यो जर्किन देख्न सक्नुहुन्छ तपाईँले, यसमा सक्खर घोलिएको छ पानीमा,
ए यो कुराहरू त हजुरले जानकारी गराउनु पऱ्यो फेरि, अब त्यो भन्नु भएन अघि।
गराउनु पर्यो। यो ठिक छ, अघि भने यसमा चाहिँ सक्खर घोलिएको हुन्छ पानीमा।
हजुर
इएम पनि भन्छन् कतिले, किन्न पनि पाइन्छ, 50 रुपियाँ 40 रुपियाँ बोतलमा पर्छ होइन।
हजुर
पानीमा सक्खर घोलेर यसरी राखिएको हुन्छ। हामीले त्यो मल मजाले पाकोस्, यस्तो अरू नकारात्मक उहरू केही किराहरू नआउन्, सकारात्मक मात्रै उत्पन्न होस् किराहरू भनेर यसले चाहिँ सकारात्मक किराहरूलाई चाहिँ के भन्छन् त्यो वृद्धि गराउँछ कि, सकारात्मक नकारात्मकलाई मार्छ, सकारात्मकलाई चाहिँ यसले अझै ऊर्जा दिएर तिनीहरू बढ्छन्। त्यसको लागि चाहिँ यो सक्खर पानी, सक्खर चाहिँ पानीमा घोलेर राखिएको।
हजुर हजुर।
हामीले त्यो मल बनाउँदै गरेको बेलामा चाहिँ यो सक्खर पानी हालेर चाहिँ त्यो हामीले जुन माथिको त्यो मलहरू खैरो पदार्थहरूसँगै यो हालेर चाहिँ कुहिने फोहोरहरू मिसाएर राख्यौँ भने पछि
अरू के के प्रयोग हुन्छ दिदी यो?
यो सक्खर पानी, सक्खर र पानी यो सबै यही गर्नको लागि तयार गरेको हो कि।
यही मात्र हो? जस्तै तिनीहरू होइन?
सक्खर हाल्ने, पानी तयार गर्ने, यसरी राख्ने, पछि इएमको रूपमा प्रयोग गर्ने हो।
ए, इएम भन्नाले चाहिँ?
इएम भन्छन् त्यही सक्खर र पानी घोलिएको धुलो हामीले बाहिर किन्न पनि पाइन्छ, त्यसलाई चाहिँ इएम भनेर किन्न पनि सक्नुहुन्छ।
हजुर हजुर।
आफैले बनाउनुहुन्न भने किन्न सक्नुहुन्छ, आफैले बनायो भने त्यो डल्ला सक्खर लिएर आएर पानीमा हालेर राख्दा पनि भयो।
र त्यसपछि बन्ने भनेको यो फाइनल रूप होइन?
त्यसपछि मल बन्ने भनेको यो मल हो, कम्पोस्ट मल।
ए ओके। यही कम्पोस्ट मल चाहिँ उहाँहरूले बिक्री पनि गर्नुहुन्छ,
हजुर, हामीले बिरुवामा प्रयोग गर्छौँ। यसमा विषादीहरू केही पनि हुँदैन, यो एकदमै फाइदाजनक हुन्छ र यो हामीसँग चाहिए जति उत्पादन छ। हामीसँग कम्पोस्ट प्लानिङै छ, त्यहाँ उत्पादन हुन्छ।
उत्पादन पनि छ,
तपाईँहरूलाई चाहियो भने यो हामीकोमा पाइन्छ, तर डेलिभरीको सुविधा चाहिँ छैन, लिन चाहिँ जानुपर्छ, लिन जानुपर्छ।
लिन जानुपर्छ। हस्, thank you दिदी जानकारीको लागि धेरै धन्यवाद।
welcome.